भन्न त मान्छेहरू अब उहाँलाई अहिले नै बिदा गरौँ भन्नेहरू पनि छन्, देखा पर्न थालेका छन्। तर हामी चाहिँ के देख्यौँ भने उहाँ छैन्जेल र उहाँले जुन ढङ्गले अब नेतृत्व गरिराख्नु भएको छ, त्यसो हुँदा अब यो एकपटक मात्रै हो, फेरि हुँदैन भन्ने पक्षमा पनि हामी छैनौँ, होइन। हामी चाहिँ उहाँले नेतृत्व गरिरहँदाखेरि मान्छेले अब अहिले नै बिदा लिनुपर्छ भन्नेहरू पनि छन्। तर हामी जस्ता केही कार्यकर्ताहरू प्लस तपाईँको चाहिँ आम जनता र एमालेका भोटर्सहरू पनि केपी ओलीले अहिले गरिरहेको नेतृत्व हेर्दाखेरि उहाँले थप अझै नेतृत्व गर्नुपर्छ भन्ने एउटा निष्कर्षमा हामी पुगेका हौँ।
त्यो थप भनेको चाहिँ,
त्यसैले कित्ता भन्ने भन्दा पनि हामी पार्टीकै कित्तामा हौँ।
थप भनेको मतलब चाहिँ केपी ओली छौन्जेलसम्म नेतृत्वमा,
सम्भावना त्यो पनि छ, किनभने हामीले उहाँको विकल्प एकदमै निर्विकल्प विकल्पहीन भन्ने त हुँदैन, तर अहिले समग्र टोटल हेर्दाखेरि उहाँ चाहिँ उहाँ नै हो भन्ने नै, त्यसैले हामी चाहिँ उहाँ छैन्जेल उहाँले नेतृत्व गर्दा हुन्छ भन्ने पनि हाम्रो दृष्टिकोण चाहिँ बनिरहेको छ।
तर चाहिँ उहाँले नै हो नि त होइन, पार्टीको साख पनि देशको साख पनि गिराएको। त्यो कुराले चाहिँ नि तपाईँहरूलाई अलिकति पनि किञ्चित पनि ग्लानी भएको छैन?
अब यो त के हुन्छ भने कहाँनिर गिर्यो होइन,
अस्ति त्यही जेनजीकै आन्दोलनमा त्यो सरकारको प्रमुख भएको नाताले
अब त्यो त होइन केपी ओली होइन, यसको त अरू पाटाहरू छन् होइन। अब केपी ओलीले मात्र दोष लगाएर कोही उम्किन पाउनुहुन्न, तपाईँले पनि प्रश्न त्यो केपी ओलीलाई दोष लगाएर उम्किन तपाईँ पनि पाउनुहुन्न होइन।
प्रधानमन्त्री त उहाँ प्रधानमन्त्री।
त्यसैले त्यति बेलाको घटना हेर्दाखेरि, घटनाका सबै प्रकृतिहरू हेर्दाखेरि केपी ओली होइन, त्यहाँ अर्कै कोही ओली प्रधानमन्त्री भए पनि देशलाई यो गर्नेवालै थियो, होइन, गर्नेवालै थियो। र धेरै आपराधिक दृष्टिकोण बोक्ने मान्छेहरूले देशलाई जलाउनेवालै थिए। यद्यपि अब हामीले त्यसको पहिल्यै गरेर त्यसको उपचार किन गरेन, गर्न सकेन भन्ने प्रश्न छ, तर अब केपी ओलीको कारणले यो देश जल्यो भनेर यदि आरोप लगाउने हो भने यो एकपक्षीय हुन्छ।